नमस्कार, म अर्जुन थपलिया। म आज एउटा यस्तो केस देखाउँदैछु। यो केसले दुधको दुध पानीको पानी जसरी राजहंसले छुट्याउँछ त्यसरी छुट्याएर देखाइदिन्छु। अख्तियार र भ्रष्टाचारीहरूको सम्बन्ध, त्यो पनि लीलानाथ श्रेष्ठ र लीलानाथ श्रेष्ठको भाइ श्याम श्रेष्ठ मेयरको र बर्दिवास अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवासको कसरी सम्बन्ध छ यहाँ हेर्नुहोस्। यो गोलबजारको वडा नम्बर 12 बेतौना हो। यो यहाँ रामजानकी कुटी छ, एउटा पुरानो कुटी हो र यहाँ एउटा मन्दिर बन्दैछ। यो सङ्घीय सरकारको 1 करोड बजेट आयो यो मन्दिर बनाउनलाई। चारैतिर देखाउनु होला मन्दिर र यो पुरानो कुटी पनि देखाइदिनु होला। यो पुरानो कुटी भवन हो। ल अब मतिर फर्काउनुहोस् र म यसको बेली विस्तार लगाउँछु। 1 करोड पैसा आयो। श्याम श्रेष्ठले नेपो बेबी मार्फत यहाँ गुपचुपमा उपभोक्ता समिति गठन गरे र काम विजय ठेकेदारलाई दिइयो। हरिलाल पुरी जो अख्तियारमा अर्कै पालिकामा हुँदाखेरि, थाहा नगरपालिकामा हुँदाखेरि गरेको भ्रष्टाचारमा अहिले मुद्दा चलेर निलम्बनमा भाग परेका छन् र उनी गोलबजारमा हुँदै मुद्दा पर्यो र निलम्बनमा परे। त्यो पनि असारको चाहिँ 13-14 गतेतिर निलम्बनमा परे। उनी वहीँको काममा भ्रष्टाचारमा चाहिँ निलम्बनमा परे। गोलबजार आएका थिए उनी काम गर्नलाई। यो काम जम्मा 30% सकिएको थियो। असारको 22 गतेसम्ममा 30% मात्रै काम सकिएको थियो। तर यो 1 करोड पुरै भुक्तानी भयो। पुरै 1 करोड यसको भुक्तानी भयो। यो भुक्तानी भइसकेपछि मलाई धेरै पटक मान्छेहरूले कराए कि तिमी पत्रिकामा लेखिदिन्छौ, लेखिसकेपछि उनीहरू सतर्क भइहाल्छ अनि त्यसपछि अख्तियार आउनुभन्दा अगाडि नै पहिले नै मिलाइहाल्छ। यसपटक हामीले रणनीति चेन्ज गरेका थियौँ र पत्रिकामा लेखेनौँ यो घटना। यो सुटुक्क एउटा समूहलाई तयार गरेर उजुरी पठायौँ हामीले अख्तियारमा, यहाँ भ्रष्टाचार भएको छ है, 1 करोड निकासा लग्यो तर काम 30 लाखको मात्रै भएको छ भनेर हामीले उजुरी दियौँ। र हामी पछि अर्को एउटा समूहले पनि उजुरी हालेको छ यहाँ, हामीले थाहा पायौँ अर्को एउटा समूहले पनि उजुरी हालेको छ। त्यसपछि अख्तियारले के गर्यो भने चिठी पठायो गोलबजार नगरपालिकालाई, के भएको हो यसरी उजुरी परेको छ नि, कागजपत्र पठाउनु भनेर। अब अख्तियारलाई चिठी पठाइदिएपछि त अब मेयर श्याम श्रेष्ठलाई थाहा भयो कि अब त अख्तियारमा यो उजुरी परिसक्यो, थाहा पाइसक्यो, अब छानबिन हुन्छ। त्यसपछि उनीहरूले असार बित्यो, असार 25 गते क्लोजिङ भयो, साउन पनि चुप लागि बस्यो, भदौ पनि चुप लागि बस्यो, असोजमा आएर यहाँ काम सुरु गर्यो। किनभने अख्तियारले उसलाई भन्यो कि अब हामीलाई प्रेसर आइसक्यो, हामीले बार बार अख्तियारलाई प्रेसर गऱ्यौँ र अख्तियारले के भन्यो भने तिमीहरू छिटो 1 करोड बराबरको काम गरिहाल, तिमीहरूले काम सकेपछि अनि हामी नाप्न आउँछौँ। र उसलाई काम अख्तियारले गर्नु पर्थ्यो के हो भन्दाखेरि कामै नगरी भुक्तानी लिइसकेकोमा तत्काल यहाँ आएर नापजोख गरेर यसमा को को दोषी छ तिनीहरूलाई चाहिँ पात्ता फर्काएर हतकडी लगाएर लानु पर्थ्यो। तर त्यसो नगरेर श्याम श्रेष्ठलाई मौका दिइयो, मेयर श्याम श्रेष्ठलाई, नेपो बेबी सुमित श्रेष्ठलाई मौका दियो र उनद्वारा पालित पोषित ठेकेदार विजयलाई मौका दियो। यो सच्चाइ हाला है, हामी नाप्नु आउनुभन्दा अगाडि यहाँ सच्चाइ हाला। र अहिले आएर काम हुँदैछ। यहाँ हेर्नुहोस्, यो माटो अहिले भरिँदैछ। हेर्नुहोस्, 1 करोड निकासा भएछ, काम 30 लाखको मात्रै भएको थियो र काम निकासा असारको 22 गते नै सबै निकासा भइगयो, तर अहिले आएर काम सुरु गरेको छ जब अख्तियारमा उजुरी पर्यो। यो अख्तियार र लीलानाथ श्रेष्ठ, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गाल र बर्दिवास बीच र लीलाको भाइ लीलानाथ श्रेष्ठको भाइ यो मेयर श्याम श्रेष्ठ बीच घनिष्ठता छ, भित्री सम्झौता छ भन्ने कुरा यहाँबाट प्रश्न हुन्छ। होइन भने उजुरी परिसकेपछि 1 करोडको काममा 30 लाखको मात्रै काम गरेर 1 करोड भुक्तानी लगेछ भने उजुरी परिसकेपछि तुरुन्तै अख्तियार आएर नापजोख गर्नु पर्थ्यो कतिको काम भएको छ भनेर, र अनि भुक्तानी चेक गर्नु पर्थ्यो र अनि त्यसपछि तिनीहरूलाई हतकडी लाउनु पर्थ्यो, मुद्दा लाउनु पर्थ्यो। त्यो गरिएन। हेर्नुहोस्, भ्रष्टाचारीलाई थाहा पाएन भने बच्यो, थाहा पायो भने पनि बच्ने उपाय दिँदो रहेछ, यहाँ देखिन्छ। हेर्नुहोस्, अब आजको कुरा गरौँ। आज मैले अख्तियार प्रमुखलाई फोन गरेँ बर्दिवासमा, के हो तपाईँहरूले मौका दिनुभएको हो बच्ने सच्चिने? नभए यो तुरन्त आएर यो नापीजोखी गर्नुहोस् त, अहिले आएर काम गर्दैछ। असारमा भुक्तानी लिएर अहिले काम गर्न पाइन्छ? अख्तियारमा उजुरी परिसकेपछि भ्रष्टाचारबाट उन्मुक्ति दिने उपाय गरेको हो। तर अब मलाई थाहा छैन भोलिसम्म यहाँ या आज साँझसम्म या भोलि बिहानसम्म अख्तियार यहाँ आइपुग्छ कि पुग्दैन मलाई थाहा छैन, तर म यो भिडियो आज सार्वजनिक गर्छु र अख्तियारको प्रमुखलाई पनि ट्याग गर्छु यो भिडियोमा। हेर्नुहोस् तपाईँहरूको कसरी, तपाईँहरूले गर्दाखेरि कसरी भ्रष्टाचार मौलाइरहेछ, कसरी भ्रष्टाचार झाँगिँदैछ र तपाईँहरू पनि कहीँ न कहीँ मिलीभगतमा हुनुहुन्छ भनेर। होइन भने यो भिडियो हेरेको कति मिनटपछि तपाईँ यहाँ आउनुहुन्छ गोलबजार 12मा र यो नापजोख गर्नुहुन्छ र त्यहाँ गएर चाहिँ त्यो भुक्तानीको कागजहरू, ल अरू कागज जसले पनि बैङ्क रेकर्ड त छ नि, भुक्तानी लगेको बैङ्क त जलेको छैन, अख्तियारले त्यहाँबाट लिन सक्छ र त्यो आधारमा यो मुद्दा चलाउनुहुन्छ कि चलाउनुहुन्न यो हेर्न बाँकी छ। होइन भने फेरि हामी यो ठोकुवा गर्छौँ कि लीलानाथ श्रेष्ठ, प्रेमकुमार राई र अख्तियारको बर्दिवास स्थित कार्यालयको मिलीभगत छ र यसरी अख्तियारले भ्रष्टाचारीलाई जोगाइरहेछ। खुलेआम भन्छन् नि लीलानाथ श्रेष्ठ र श्याम श्रेष्ठले, ए अर्जुन थपलियाले कारवाही गरेर के हुन्छ, उजुरी हालेर के गर्छ? सुरुमा त मलाई भन्यो तपाईँ पत्रकार हो किन उजुरी हालेको? ए भाइ म नागरिक पनि हो नि, म नेपालको नागरिक हो, उजुरी हाल्ने मेरो कर्तव्य हो, अधिकार पनि हो है। यो देशमा कहीँ भ्रष्टाचार भएछ भने। र म अर्को कुरा, जेएनजीका मन्त्री अहिले सिराहाबाट बब्लु गुप्ता हुनुभएको छ, उहाँको अहिले फेसबुकमा हेरिरहेको छु, आज भेट्न फलाना ठाउँ जाने, आजको सायद विद्यानगरमा उहाँको भेटघाट छ। के तपाईँ ओलीको मन्त्रीमण्डललाई हटाएर आफू मन्त्री भएर जिल्लामा यसो म मन्त्री भएँ है भनेर होइन भेटघाट गर्न आउने मात्रै तपाईँको काम हो कि? ल तपाईँलाई म चुनौती दिन्छु, तपाईँ यहाँ आएर यो हेर्नुहोस्। बब्लु गुप्ताजी, तपाईँ यदि क्रान्तिकारी मन्त्री हो र जेएनजीको चाहिँ 70-75वटा लासबाट को बलमा तपाईँ मन्त्री हुनुभएको छ भने यो ठाउँमा आउनुहोस् र हेर्नुहोस्, 1 करोड भुक्तानी भएको छ, 30 लाखको काम भएको छ र यो ठाउँमा तपाईँले यहाँ अख्तियारलाई ल्याएर हुन्छ या कसलाई ल्याएर हुन्छ, यो उजुरी गर्नु गरेर यिनीहरूलाई, यो भ्रष्टाचारीहरूलाई पाता फर्काउनुहोस्। म जेएनजीको पुस्ताहरूलाई पनि आग्रह गर्छु, के तपाईँहरूको आन्दोलन एउटा चियाको कपमा आएको आँधी थियो? होइन भने यहाँ आउनुहोस् त। यो मन्दिर यहाँ मैले देखाइदिएछु, बेतौनामा छ यो, गोलबजार नगरपालिका वडा नम्बर 12मा। असार 22 देखि 25 गतेको भित्रमा 1 करोड भुक्तानी भएको छ, 30 लाखको मात्रै काम भएको छ र अख्तियारमा उजुरी परिसकेपछि अब यो काम चाहिँ यो हत्कडीबाट बच्नको लागि, मुद्दाबाट बच्नको लागि अहिले काम पुरा गरिँदैछ। यो सरासर भ्रष्टाचार हो। बब्लु गुप्ताजी, तपाईँ यहाँ जिल्ला जुन घुमिरहनु भएको छ नि मन्त्री भएर, सबभन्दा कान्छो मन्त्री, म तपाईँलाई बधाई पनि दिन्छु है। र एउटा ठुलो रगतको आहालमा नुहाएर तपाईँहरू मन्त्री हुनुभएको छ, यहाँ आएर हेर्नु होला है। तपाईँ जिल्ला भ्रमण गर्नुभन्दा पहिले यहाँ कसरी भ्रष्टाचार भएको छ र श्याम श्रेष्ठलाई सोध्नुहोस् तपाईँ मन्त्री भएर, ओ मेयर साहब, एमालेको मेयर साहब, ओ एमालेको पोलिट ब्युरो सदस्य, स्थायी समिति सदस्य, यो के भएको हो? 1 करोड भुक्तानी कसरी गयो असारमा? काम त अहिलेसम्म भएको छैन त, अहिले त कार्तिक लागिसक्यो, के गरेको यो भ्रष्टाचार हो कि होइन? ल बुझ्नुहोस् है कुरा गरेर। म अब अस्ति नै मैले भनेको थिएँ, म जहाँ जान्छु पैसा कति खर्च भयो र विकास कति भयो त्यसलाई तुलो तराजुमा राखेर जोख्छु र यसरी जनता सामी पस्किन्छु। म यो भिडियो अहिले अख्तियार प्रमुखलाई पनि पठाउँदैछु र तपाईँहरू यदि इमान्दार हो भने यो काम गर्ने, यो असारमा भुक्तानी लिएर अहिले काम गर्नेलाई हतकडी लगाउनुपर्छ र कानुनको दायरामा ल्याउनुपर्छ। ल यो मैले प्रत्यक्ष प्रमाण देखाएँ। र मेयर श्याम श्रेष्ठ र लीलानाथ श्रेष्ठ र उनको नेपो बेबी चुर्लुम्मै भ्रष्टाचारमा डुबेको प्रमाण हो यो विजय ठेकेदार मार्फत। ल यो जिउँदो प्रमाण हो। र गोल बजारको नगरवासीहरू, के यो मुर्दाको सहर हो? एउटा मन्दिर बनाउन 1 करोड आएको पैसा 70 लाख सिधै खाएको छ, 30 लाखको काम गरेर। के हेरेर बसेको छ यहाँको समाज? किन जाग्दैन? अर्जुन थपलिया न तपाईँहरू नजागे पनि देखाइरहन्छ है, तर देखाउन चाहिँ मेरो काम म गरिरहन्छु। ल हेर्नुहोस्, यो काम गरे बापत मेरो चुनौती छ। अस्ति भर्खर मेरो घरमा राम्रो काम गरे बापत घरमा आक्रमण भएको छ, सयौँजना गएका छन् आक्रमण गर्नलाई। मैले उनीहरूको पिँडालु बाढी फाँडेको थिएन, मैले उनीहरूको हितमा काम गरेको थिएँ, त्यो समुदायको हितमा। किनभने एउटै गाउँमा 9 जना क्यान्सरको पेसेन्ट देखिनु बडा खतरनाक कुरो हो। त्यो समुदायलाई बचाउनुपर्छ। यद्यपि समुदायको दोष छैन, तिनीहरूलाई गुमराह गरिएको छ लीलानाथ श्रेष्ठ र श्याम श्रेष्ठबाट है, गुमराह गरिएको छ, उनीहरूले कुरा बुझेनन्। त्यही पनि मलाई समुदायसँग कुनै दुःख छैन, मेरो काम म गरिरहन्छु। ल हेर्नुहोस् यहाँ भ्रष्टाचारको एकचोटि सेरोफेरो देखाइदिनुहोस् त, भ्रष्टाचारको नमुना। यहाँका महन्तहरूलाई थाहा छैन, यहाँका साधुहरूलाई थाहा छैन है। वास्तवमा यो 1 करोड रुपियाँ खर्च गर्नुपर्ने हो र मन्दिर बनाउनु पर्ने हो भने यहीँको साधुहरूलाई, यहीँको महन्तहरूलाई, यहीँका स्थानीयहरूलाई उपभोक्ता समितिमा राख्नुपर्ने थियो। तर कसैलाई केही थाहा नदिकन भित्रभित्र यसरी खर्च गरेर तपाईँहरूलाई मन्दिर बनाइदिए भइगयो नि भनेर श्याम श्रेष्ठले यहाँ अपचलनको ठुलो स्क्यान्डल गरेका छन् र म श्याम श्रेष्ठलाई चुनौती दिन्छु, ल गर्नुहोस् पत्रकार सम्मेलन। यदि यो मन्दिरमा असार 25 गतेभित्र 1 करोड भुक्तानी भएको रहेछ र यो 1 करोडको असार 25 गतेभित्रै काम भइसकेको रहेछ भने ल राख्नुहोस् पत्रकार सम्मेलन र 10 जना समाजलाई राखौँ, जेनजी पुस्ता पनि बस्छ, पत्रकारहरू सबैलाई राखौँ। तागत छ, कति लुकाउने भ्रष्टाचार? हेर्नुहोस्, यसरी नाङ्गो पार्छु म भ्रष्टाचारीहरूलाई। यहाँ मैले जिउँदो प्रमाण देखाइदिएछु। हस्, आजलाई यति नै। नम्बर 12 को कार्यालय अगाडि हामी उभिएका छौँ अहिले। म वडा नम्बर 12 का वडा अध्यक्ष गणेश मुखियालाई प्रश्न गर्न चाहन्छु। यदि त्यो राम मन्दिर, रामजानकी मन्दिर ठेक्का नै लागेको हो भने पनि त्यो ठेकेदारले जति काम गर्यो त्यतिको मात्रै काम सम्पन्न भएको सिफारिस गर्नु पर्थ्यो। तर काम 30 लाखको भएछ अनि 1 करोडको काम सम्पन्न भयो भनेर भुक्तानीको सिफारिस गर्ने र अनि त्यसपछि 1 करोडको भुक्तानी दिने नगरपालिकाले 30% काम गरेर यो कसरी भयो? ल उपभोक्ता समिति गोप्य रूपमा बनाएको छैन भने र टेन्डरै लगाएको छ भने गुपचुप गरिएको छ। र यदि टेन्डरै लगाइएको हो भने पनि जति काम गर्यो त्यति मात्रै भुक्तानी हुन्छ, नापजोख गरिन्छ। कुन इन्जिनियरले, यहाँ इन्जिनियर पनि मेयरले जसो जसो भन्यो 100 मिटरलाई 300 मिटर नाप भन्यो 300 मिटर नाप दिने मेयर छ, के इन्जिनियर छ। कसरी गोलबजारमा लुटतन्त्र मच्याएको छ। मेयरले 100 मिटरलाई 300 मिटर लेख भने लेखिदिन्छ इन्जिनियरले, किनभने उसलाई थाहा छ अब यहाँ लीलाजीको छत्रछाया छ, लीलानाथ श्रेष्ठको कारवाहीमा परिँदैन, अख्तियारले केही गर्न सक्दैन है। यस दुई पैसा हामी पनि कमाऊ, मेयर पनि कमाऊ, ठेकेदार पनि कमाऊ, वडाध्यक्ष पनि कमाऊ, सबै कमाऊ। नभए गणेश मुखियालाई मेरो प्रश्न छ, अहिले पनि त्यो नापेर हेरौँ 1 करोडको काम भएको छैन, असारमै कसरी दिइयो जबकि अहिले काम भइरहेछ? कसरी काम सम्पन्न भएको सिफारिस गरेको हो? कि ठेक्कापट्टामा वडा अध्यक्षले गर्नु पर्दैन? कि वडा अध्यक्षले नगर्दा पनि भुक्तानी हुन्छ? मैले सही गरेको छैन, सिफारिस गरेको छैन भन्ने भन्नुहोस्। त्यसो भए मेयरले झन् ठुलो बदमासी गर्यो, हाकिमले झन् ठुलो बदमासी गर्यो। यो सबै कुराको निर्क्यौल हुनुपर्छ, केसरा केसरा केलाउनुपर्छ। हस्, धन्यवाद।